साथीहरू नमस्कार, स्वागत छ तपाईहरुलाई ज्ञानसागर नेपाल युट्युब च्यानलमा। आज हामी 2082 पुस 30 गते बुधबारको गोरखापत्रमा प्रकाशित लोकसेवा सामग्री लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला, साथै च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला है त। ल सुरु गरौँ प्रश्न नम्बर 1 बाट। राष्ट्रिय तथ्याङ्क कार्यालयले हालै प्रकाशित गरेको प्रतिवेदन अनुसार सबैभन्दा बढी गरिबीको दर रहेको प्रदेश कुन हो? यसको सही उत्तर रहेको छ सुदूरपश्चिम प्रदेश, 34.16%। प्रदेशगत रूपमा सबैभन्दा कम गरिबीको दर गण्डकी प्रदेशमा रहेको छ, जसमा 11.88% छ। नेपालमा 20.27% जनसङ्ख्या गरिबीको रेखामुनि रहेको तथ्याङ्कले देखाएको छ। देशभर कुल गरिब संख्या 62,36,145 जना छन्। जिल्लागत रूपमा सबैभन्दा बढी गरिबीको दर अछाम जिल्लामा 49.58% रहेको छ। जिल्लागत रूपमा सबैभन्दा कम गरिबीको दर कास्की जिल्लामा 6.63% रहेको छ। स्थानीय तहमा गरिबीको दर न्यूनतम 1.18% देखि अधिकतम 77.89% सम्म रहेको छ। स्थानीय तहमा सबैभन्दा बढी गरिबीको दर जाजरकोटको जुनीचाँदे गाउँपालिकामा रहेको छ, जसमा 77.89% छ। स्थानीय तहमा सबैभन्दा कम गरिबीको दर मुस्ताङको घरबजोङ गाउँपालिकामा रहेको छ, जसमा 1.18% छ। काठमाडौँ महानगरमा गरिब जनसङ्ख्या 59,218 जना, जसमा 6.87% रहेको छ। सहरी क्षेत्रमा 18.34% र ग्रामीण क्षेत्रमा 24.66% गरिबीको रेखामुनि छन्। 34 जिल्लाको गरिबी दर राष्ट्रिय औसतभन्दा कम र 43 जिल्लाको गरिबी दर राष्ट्रिय औसतभन्दा बढी रहेको छ। स्थानीय तह स्तरको विश्लेषणमा 309 वटा स्थानीय तहको गरिबीको दर राष्ट्रिय औसत 20.27% भन्दा कम र 444 वटा स्थानीय तहको गरिबीको दर राष्ट्रिय औसतभन्दा बढी रहेको तथ्याङ्कले देखाएको छ। नेपालमा 27 देखि 46 वर्ष उमेर समूहका व्यक्तिको औसत खर्चभन्दा आम्दानी बढी रहेको पनि तथ्याङ्कले देखाएको छ। यसपटक गरिबी मापनका लागि प्रति व्यक्ति वार्षिक 72,908 रुपैयाँको नयाँ गरिबीको रेखा निर्धारण गरिएको छ। यसअघि 2066-67 सालमा गरिबीको रेखा 19,261 रुपैयाँमा निर्धारण गरिएको थियो। प्रदेशगत रूपमा विश्लेषण गर्दा गरिबीको प्रतिशत यस प्रकार रहेको छ। कोशी प्रदेशमा 17.19%, मधेस प्रदेशमा 22.53%, बागमती प्रदेशमा 12.59%, गण्डकी प्रदेशमा 11.88%, लुम्बिनी प्रदेशमा 24.34%, कर्णाली प्रदेशमा 26.69% र सुदूरपश्चिममा 34.16%। यो सँगसँगै सुदूरपश्चिम सबैभन्दा धेरै गरिबीको रेखामुनि रहेको प्रदेश देखिन्छ भने सबैभन्दा कम गरिबीको रेखामुनि रहेको प्रदेश चाहिँ गण्डकी प्रदेश देखिन्छ। प्रश्न नम्बर 2, नेपालको दोस्रो स्याटेलाइट मुनाल कहिले प्रक्षेपण गरियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 पुस 28 गते, सन् 2026 जनवरी 12 मा। प्रक्षेपण स्थान सतीश धवन अन्तरिक्ष केन्द्र, श्रीहरिकोटा, भारत। प्रयोग बिरुवाको अनुगमन, घरेलु प्रविधिको परीक्षण र एआई सञ्चालित डेटाको प्रशोधन। नेपालको पहिलो भू उपग्रह नेपाली स्याट 1 प्रक्षेपण विक्रम सम्वत 2076 वैशाख 5 गते। पहिलो स्याटेलाइट पृथ्वीमा फिर्ता विक्रम सम्वत 2078 असोज 18 गते। प्रश्न नम्बर 3, नेपालमा प्रथम भक्का उत्सव कहिले मनाइयो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 पुस 27 गते। स्थान रहेको छ मेचीनगर 7, झापा। आयोजक राजवंशी समाज विकास समिति मेचीनगर। चामलको पिठोबाट पानीको बाफमा पकाइने भक्का स्वादिलो एवं पोषिलो हुन्छ। जिल्लाभर राजवंशी समुदायले विगत 9 वर्षदेखि पुस 29 गते भक्का दिवस मनाउँदै आएका छन्। प्रश्न नम्बर 4। संयुक्त राष्ट्रसंघले सन् 2040 सम्म प्लास्टिकजन्य प्रदूषण कति प्रतिशत कटौती हुने आकलन गरेको छ? यसको सही उत्तर रहेको छ 80%। प्रश्न नम्बर 5। नेपालमा हाल चरा प्रजातिको संख्या कति पुगेको छ? यसको सही उत्तर रहेको छ 903। 903औं चरा रातो कण्ठे डुबुल्की रेड नेक ग्रेब हो। वैज्ञानिक नाम पोडिसेप्स ग्राइसजिना। सुर्खेतको बुलबुलताल क्षेत्रमा सो चरा फेला परेको हो विक्रम सम्वत 2082 असोज 29 गते। पुष्टि गर्ने संस्था नेपाल पंक्षी संरक्षण संघ र राष्ट्रिय अन्तर्राष्ट्रिय चराविद। चराविद सुगम गुरागाई र सुस्मिता चौधरीले सो प्रजातिको चरा पत्ता लगाएका हुन्। प्रश्न नम्बर 6। विश्वका सातै महाद्वीपका अग्ला हिमाल सेभेन समिटको सफल आरोहण गरी कीर्तिमान कायम गर्ने डबल एभब नी आरोही को हुन्? यसको सही उत्तर रहेको छ हरि बुढामगर। बुढामगर विश्वका सातै महाद्वीपका अग्ला हिमाल सेभेन समिट पूरा गर्ने पहिलो डबल एभब नी, दुवै खुट्टा घुँडा माथिका काटिएको अवस्थाका आरोही बनेका छन्। सन् 2026 जनवरी 6 को राति 10 बजे उनले अन्टार्क्टिका स्थित 4892 मिटर उचाइको अग्लो शिखरमा पाइला टेकेका हुन्। अन्टार्क्टिकाको -25 डिग्री सेल्सियसको अत्याधिक कठ्याङ्ग्रिँदो चिसो हावा र हिउँको ठाडो भिरलाई कृत्रिम खुट्टाको सहायताले परास्त गर्दै उनी कीर्तिमानी आरोही बनेका हुन्। बुढामगरले यसअघि छ महादेशका सबै अग्ला शिखर आरोहण गरेका छन्। उनले डेनाली र कार्नस्टेन पिरामिडको टुप्पोमा पुग्ने दुवै खुट्टा नभएका व्यक्तिमा पहिलो बनेर आरोहणको अर्को इतिहास पनि रचेका छन्। प्रश्न नम्बर 7। आइएसओ 9001:2015 को प्रमाणपत्र प्राप्त गर्न सफल नेपालको केबल कार कम्पनी कुन हो? यसको सही उत्तर रहेको छ प्रभु Cable Car and Tourism Limited। कम्पनीलाई अमेरिका स्थित गुणस्तर मापदण्ड रेजिस्टेकले सो प्रमाणपत्र प्रदान गरेको हो। प्रश्न नम्बर 8। राष्ट्रिय रेशम सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? यसको सही उत्तर रहेको छ 2082 पुस 26 गते काठमाडौँमा। सम्मेलनले नेपालमा रेशम उद्योगलाई रणनीतिक, उच्च मूल्य भएको र दिगो राष्ट्रिय क्षेत्रको रूपमा पुनर्स्थापना गर्ने लक्ष्य राखेको छ। सम्मेलनमा सरकार, निजी क्षेत्र, बैंक, लगानीकर्ता, गैरआवासीय नेपाली, किसान र उद्यमीहरू उपस्थित रहेका थिए। उक्त खेतीका लागि तराई क्षेत्रमा 100 देखि 750 मिटर र पहाडमा 750 देखि 1500 मिटर उचाइमा अवस्थित भूभाग उपयुक्त हुने मानिएको छ। प्रश्न नम्बर 9। FATF International Cooperation Review Group meeting हालै कहाँ सम्पन्न भएको हो? यसको सही उत्तर रहेको छ बैंकक, थाइल्याण्ड, सन् 2026 जनवरी 6 मा। नेपाली प्रतिनिधिमण्डलको नेतृत्वमा गभर्नर विश्वनाथ पौडेल। केसँग सम्बन्धित भन्दा सम्पत्ति शुद्धिकरणसँग। नेपाल सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा परेको छ 2081 फागुन 9 गतेदेखि। यसअघि सन् 2011 मा पनि ग्रे लिस्टमा परेर नेपाल 2014 मा बाहिरिएको थियो। प्रश्न नम्बर 10। बंगलादेशकी पहिलो महिला प्रधानमन्त्री खालिदा जियाको निधन कहिले भएको हो? यसको सही उत्तर रहेको छ सन् 2025 डिसेम्बर 30 मा 80 वर्षको उमेरमा। खालिदा जिया सन् 1991 देखि 1996 सम्म र सन् 2001 देखि 2006 सम्म गरी दुई पटक बंगलादेशको प्रधानमन्त्री बनेकी हुन्। उनी सन् 1981 मा बंगलादेशको राष्ट्रपति बनेका जिउर रहमानकी पत्नी थिइन्।
प्रश्न नम्बर 11, दरबार हाई स्कुलको पहिलो महिला प्राध्यापक को हुन्? यसको सही उत्तर रहेको छ शारदा कुमारी पौडेल। नियुक्ति मिति विक्रम सम्वत 2082 मंसिर 4 गते। पहिलो प्रधानाध्यापक मिस्टर क्यानिन, पहिलो नेपाली प्रधानाध्यापक रुद्रराज पाण्डे। दरबार स्कुलको स्थापना विक्रम सम्वत 1910 मा जङ्गबहादुरको पालामा भएको थियो। प्रश्न नम्बर 12, संयुक्त राष्ट्र संघद्वारा कुन दिनलाई महामारी तयारी दिनका रूपमा मनाउने निर्णय गरियो? यसको सही उत्तर रहेको छ डिसेम्बर 27। प्रश्न नम्बर 13, नेपालमा पहिलो पटक न्युक्लियर मेडिसिन सेवाको सुरुवात कहिलेदेखि भएको हो? यसको सही उत्तर छ विक्रम सम्वत 2077 पुस 6 गतेदेखि। प्रश्न नम्बर 14, विश्व शान्तिको भविष्य सम्झौता र सन्धिहरूमा निर्भर छैन, मानिसको आफ्नै मन मस्तिष्कमा निर्भर छ भन्ने विद्वान को हुन्? यसको सही उत्तर रहेको छ जय पृथ्वी बहादुर सिंह। प्रश्न नम्बर 15, नेपालकै पहिलो मत्स्य अभयारण्य घोषित स्थान कुन हो? यसको सही उत्तर रहेको छ कर्णाली नदीको शक्तिघाट क्षेत्र, बर्दिया र कैलालीको बीचमा। राजापुर नगरपालिकाका र टिकापुर नगरपालिकाद्वारा शक्तिघाट पुल वरिपरि करिब 4 वर्ग किलोमिटर क्षेत्रलाई मत्स्य अभयारण्य क्षेत्र घोषणा गरिएको हो। तोकिएको क्षेत्रभित्र माछा मार्न, जाल थाप्न नपाइने, आसपासका क्षेत्रमा पनि प्रजनन समयभन्दा बाहेकको समयमा महाजाल, विषादी, करेन्ट र विस्फोटक पदार्थको प्रयोग नगरी माछा मार्न पाइने जनाइएको छ। माछा संरक्षणका एवं सांस्कृतिक जगेर्नाका लागि मत्स्य अभयारण्य क्षेत्र घोषणा गरिएको हो। नेपालमै पहिलो पटक घोषणा गरिएको सो क्षेत्र डल्फिन, ओत र घडियाल गोही विचरण गर्ने क्षेत्रको रूपमा समेत रहेको छ। जथाभावी तरिकाले माछा मार्न रोकिएपछि माछासँगै अरू जलचरको पनि संरक्षण हुने भएको छ। प्रश्न नम्बर 16, 22औं NSJF Pulsar sports award 2082 मा वर्षका उत्कृष्ट खेलाडी को को घोषित भए? यसको सही उत्तर रहेको छ पुरुषतर्फ दिपेन्द्र सिंह एरी क्रिकेटबाट र महिलातर्फ एरिका गुरुङ करातेबाट। अवार्ड विजेता यस प्रकार रहेका छन्। उत्कृष्ट पुरुष खेलाडी दिपेन्द्र सिंह एरी क्रिकेट, उत्कृष्ट महिला खेलाडी एरिका गुरुङ कराते, ट्रेल ब्लेजर खेलाडी पलेसा गोवर्धन para taekwondo, lifetime achievement award Khadga Ranabhat, people's choice Himal Sunari volleyball, उत्कृष्ट प्रशिक्षक कविराज नेगी लामा पारा तेक्वान्डो, उत्कृष्ट पारा खेलाडी प्रभा आङदेम्बे para athletics, special award Tulsi Gurung taekwondo, उत्कृष्ट युवा खेलाडी पूजा महतो क्रिकेट, उत्कृष्ट टोली खोखो टोली महिला पुरुष, एसियन स्पोर्ट्स जर्नलिस्ट मोहम्मद हसन बंगलादेश। प्रश्न नम्बर 17, सुदूरपश्चिम प्रदेशको पहिलो पूर्ण खोप सुनिश्चित घोषित जिल्ला कुन हो? यसको सही उत्तर रहेको छ डोटी। प्रश्न नम्बर 18, कृषि तथा वन क्षेत्रको रूपान्तरण गर्न तर्जुमा गरिएको कन्ट्री प्रोग्रामिङ फ्रेमवर्कको अवधि कुन हो? यसको सही उत्तर रहेको छ सन् 2023 देखि 2027। प्रश्न नम्बर 19, मानव जातिको भावी पुस्तामा सुधार ल्याउने उद्देश्यका साथ विकसित गरिएको जेनेटिक्स इन्जिनियरिङलाई के भनी चिनिन्छ? यसको सही उत्तर हो युजेनिक्स। प्रश्न नम्बर 20, नेपाल टेलिकमद्वारा इसिमको सुरुवात कहिलेदेखि गरिएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2079 भदौ 31 गते। प्रश्न नम्बर 21, अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? यसको सही उत्तर रहेको छ सन् 2026 जनवरी 5 देखि 6, नालन्दा खुला विश्वविद्यालय, भारत। मातृभाषा संस्कृतिको संरक्षणमा पत्रकारिताको भूमिका सम्बन्धमा सम्मेलन केन्द्रित रहेको थियो। आजलाई यति नै। भिडियो अन्तिमसम्म हेर्नु सुन्नुभएकोमा धेरै धेरै धन्यवाद। साथै आगामी दिनमा पनि यस्तै यस्तै भिडियो हेर्न सुन्नको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला है त। तपाईको दिन शुभ रहोस्। हस्त, नमस्ते।